नमस्कार, च्यानल टक्स अमृत आचार्य हार्दिक स्वागत गर्दछ। हाम्रो हौसलाका लागि र हामीलाई प्रेरित गर्नका लागि यदि नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनुहोस् र साथमा रहेको बेल आइकनलाई थिच्नुहोस्, जसले गर्दा हामीले राखेका भिडियोहरू तपाई समक्ष सबैभन्दा पहिला पुग्नेछन्। आजको मेरो विषयवस्तु छ कार्यक्रम उद्घोषणको पूर्व तयारी। अब साथीहरू, कुनै पनि कार्यक्रममा प्रस्तुति राख्ने व्यक्तिले या अतिथिहरूको एउटा दुईटा मन्तव्यले त्यो कार्यक्रम समग्रमा राम्रो बन्न सक्दैन। यदि अनौपचारिक कार्यक्रम छ र साङ्गीतिक कार्यक्रम छ, एक दुईवटा प्रस्तुति धेरै राम्रो भयो, तर समग्रमा यदि कार्यक्रमको उद्घोषण राम्रो भएन भने त्यो कार्यक्रम राम्रो हुँदैन। त्यस्तै औपचारिक कार्यक्रममा पनि वक्ताहरू या अतिथिहरू त राम्रो राम्रो आउनुहुन्छ, उहाँहरूले आफ्नो कार्यक्रमको तयारी गर्नुभएको हुन्छ, उहाँहरूको प्रस्तुति राम्रो हुँदैमा पुरा कार्यक्रम राम्रो हुँदैन। पुरा कार्यक्रम राम्रो बन्नको लागि उद्घोषण या कार्यक्रम सञ्चालन सबैभन्दा राम्रो हुनुपर्छ। हरेक कार्यक्रमहरू हामी पनि धेरै कार्यक्रमहरू हेर्न जान्छौँ, यदि कुशल उद्घोषक एमसी राम्रो छ भने र एकदम राम्रोसँग कार्यक्रम चलाएको छ, दमदारसँग कार्यक्रम चलाएको छ भने त्यो कार्यक्रम उत्कृष्ट बन्छ र कार्यक्रम छोडेर बाहिर जान पनि मन लाग्दैन। र उसले अतिथिहरूलाई बोलाउने तरिका या प्रस्तोताहरूलाई बोलाउने तरिकाले कार्यक्रम अत्यन्त मनोरञ्जनात्मक र राम्रो बन्छ। त्यसैले अब सबैभन्दा पहिलो कुरा त कार्यक्रम औपचारिक र अनौपचारिक गरी दुई प्रकारका हुन्छ। औपचारिक कार्यक्रम चलाउने तरिकाहरू भिन्न हुन्छन् र अनौपचारिक कार्यक्रम चलाउने तरिकाहरू भिन्न हुन्छन्, कार्यक्रम सञ्चालनका तरिकाहरू। आज हामीले यी दुवै खालका कार्यक्रममा एउटा उद्घोषकले कार्यक्रम सुरु गर्नुभन्दा पहिले गर्ने तयारीको बारेमा चर्चा गर्नेछौँ। कुनै पनि कार्यक्रम सञ्चालनलाई या उद्घोषणलाई तीन भागमा विभाजन गरिन्छ। बिफोर प्रोग्राम, बिफोर कार्यक्रम, त्यसमा पूर्व तयारीका कुराहरू आउँछन् र एउटा के त ड्युरिङ प्रोग्राम, सञ्चालन गर्दाको समयका, र एउटा के त आफ्टर प्रोग्राम। त्यसैले आज हामीले ड्युरिङ प्रोग्राम या आफ्टर प्रोग्रामको बारेमा होइन, यसका अन्य भिडियोहरू बनाउला र आज हामी के त बिफोर प्रोग्रामका बारेमा कुरा गर्न चाहनेछौँ। जस्तो एउटा कुनै पनि उद्घोषक, अब हामी बुदागत रूपमा जाउँ, कुनै कार्यक्रम सञ्चालन गर्नको लागि तपाईँलाई मानौ निम्ता आयो, कुनै पनि व्यक्तिलाई उद्घोषणको निम्ता आयो। हामीले पहिलेका भिडियोहरूमा पनि भनेका छौँ, प्राय जसो कार्यक्रमहरू त्यस संस्थाको सचिवले सञ्चालन गर्छ या त संस्थाले तोकिएको व्यक्तिले, जो बाहिरबाट पनि ल्याउन सक्छ। यसरी के त भने अब बाहिर सचिवले नै कार्यक्रम चलाइरहेको छ भने त संस्थाको बारेमा उसलाई धेरै जानकारी हुन्छ, तर यदि बाहिरबाट गएको उद्घोषक छ भने त्यसले ख्याल गर्नुपर्ने चिजहरू धेरै हुन्छ। अब पहिलोमा ख्याल गर्नुपर्ने कुराहरू के हो त भने तपाईँको व्यक्तित्वले पनि के त असर पार्छ। उद्घोषण गर्ने व्यक्ति, एमसीको व्यक्तिको व्यक्तित्वले। अब औपचारिक कार्यक्रम छ भने तपाईँको व्यक्तित्व के त तपाईँको वेशभूषा औपचारिक खालको हुनु पर्यो। वेशभूषाले व्यक्तित्वमा धेरै ठुलो असर पार्छ। कार्यक्रम सञ्चालक टिपटप या ट्याक्क सफा कपडा, राम्रोसँग मिलाएको कपडा लगाउन जरुरी छ। र औपचारिक कार्यक्रममा औपचारिक वेशभूषा भने अनौपचारिकमा राम्रो वेशभूषा चटक्क परेका हुनुपर्छ। औपचारिक कार्यक्रमहरूमा पोडियमहरूको प्रयोग भएको हुन्छ, त्यसले गर्दा मुभमेन्टहरूमा धेरै ध्यान गर्नु पर्दैन, मात्र के त फेसियल एक्सप्रेसन र ह्यान्ड मुभमेन्टमा ख्याल राख्नुपर्ने हुन्छ। तर अनौपचारिक कार्यक्रममा यदि पोडियमको प्रयोग गरिएको छैन भने तपाईँको मुभमेन्टमा पनि ख्याल राख्नुपर्ने भयो।
र समय समयमा आफ्नो वेशभूषामा पनि ख्याल राखिराख्नु पर्ने भयो, किन बिचमा केही बिग्रेको छ कि, सर्ट फुस्क्यो कि, या केही भयो कि, टाँकहरू फुस्क्यो कि, त्यसले कार्यक्रममा के त कार्यक्रमका श्रोताहरूको अडियन्सहरूको ध्यान त्यतातर्फ जान्छ कार्यक्रममा भन्दा पनि। त्यसले गर्दा यस चिजमा निपुण हुनु जरुरी छ। त्यसैले अब पहिलो कुरा त वेशभूषा, जसले तपाईँको व्यक्तित्व झल्काउँछ। तपाईँको मुख हँसिलो हुनु पर्यो, रिसाएको जस्तो हुनु भएन। पहिलो बुँदामा हाम्रो के पर्यो त पर्सनालिटीलाई ख्याल गर्ने वेशभूषा। अब दोस्रोमा आउँदा के हुन्छ त भने कुनै पनि कार्यक्रम सञ्चालन गर्दा त्यो कार्यक्रम कसले आयोजना गरेको हो, कसका लागि आयोजना गरेको हो, त्यहाँ को को आउँछन्, कुन ठाउँमा कार्यक्रम भइरहेको छ, कसरी कार्यक्रम सञ्चालन हुँदैछ, यी हामी भन्छौँ नि 5W1H भन्छौँ नि, हो। वाट के कार्यक्रम हो, वेन कति बेला छ, वेयर कहाँ हुँदैछ, वाइ किन हुँदैछ, हु कसले गर्दैछ, हो। यसरी के त अब 1H how कसरी हुँदैछ, यसमा सबै खाका के त लिखित तरिकाले यी सम्पूर्ण कुराहरू लेख्नुपर्ने हुन्छ। कुनै पनि उद्घोषकले त्यत्तिकै मनमा कल्पनाले मात्रै हुँदैन, पहिला लेख्नुपर्छ यी सबै चिजहरू र त्यसलाई के त फेरि भिजुअलाइजेसन कल्पना पनि गर्नुपर्छ आफूले कार्यक्रम सञ्चालन गर्ने हो। अब दोस्रो नम्बरमा के भयो त भने हामीले 5W1H को विषयमा ख्याल राखेर लिखित गर्ने। अब तेस्रोमा के हो त भने कुनै पनि कार्यक्रम सञ्चालक, अब एउटा भनाइ छ नि तपाईँको, मैले धेरै पटक पनि भनिसकेको छु, कुनै पनि कार्यक्रम सञ्चालक कार्यक्रम स्थलमा कम्तीमा 1 घन्टा अगाडि गएर यी सम्पूर्ण तयारीहरू उसले गरेको हुनुपर्छ र सञ्चालन 1 घन्टा अगाडि गएर के हेर्नु पर्यो त? अब तेस्रो नम्बरमा हो तपाईँले त्यो हलको निरीक्षण गर्ने। अगाडि मञ्चमा अतिथिहरूका लागि कुर्सी पर्याप्त छन् कि छैनन्, अनि धेरै कुर्सी थोरै अतिथि भयो भने पनि मञ्च राम्रो देखिएन, मञ्चलाई पनि के गर्नु पर्यो, अवलोकन गर्नु पर्यो। मञ्च अवलोकन गर्दा पोडियम कहाँनिर राखिएको छ, पोडियम कस्तो छ त्यसरी पनि हेर्नु पर्यो। अनि त्यसको एरेन्जमेन्ट सही छ कि छैन, अगाडि मञ्च राम्रो चिटिक्क देखिएको छ कि छैन, यी सबै कुरा। र आउने अडियन्सहरूको लागि कुर्सी पर्याप्त छन् कि छैनन्, थोरै अडियन्स आउनेवाला छन् र धेरै कुर्सी भयो भने पनि कार्यक्रम खाली खाली देखिने भयो। यसरी के त यी कुराहरूलाई निहाल्ने, यो के हो त तेस्रो नम्बरमा पर्यो। अब चौथोमा के हुन्छ त भने तपाईँले कार्यक्रमका सामग्रीहरू, तपाईँले कार्यक्रम सञ्चालन गर्दा या कार्यक्रममा उद्घोषण गर्दा, एमसी गर्दा कार्यक्रममा प्रयोग हुने सामग्रीहरू के के हुन्, जस्तो साउन्ड सिस्टम, माइक, यदि माइक बिग्रिहाल्यो भने अप्सनको एक्स्ट्रा माइक छ कि छैन, त्यो माइकहरू चेक गर्नु पर्यो, साउन्ड सिस्टमहरू चेक गर्नु पर्यो, त्यो साउन्ड सिस्टम सञ्चालन गर्ने व्यक्तिहरू प्राविधिकहरूसँग सरसल्लाह गर्न पर्यो, सामान्य जानकारी पनि लिनु पर्यो। अनि तपाईँसँग रहेको डायरी, तपाईँले कार्यक्रमको बेलामा कहीँ कविताका टुक्रा चाहिएलान्, केही चुटकिलाहरू, त्यो सबै लेखेको तपाईँको डायरी छ कि छैन, पोडियम कस्तो छ, सफा छ कि छैन, माइकबाट आवाज कस्तो आइरहेको छ, त्यो सबै चिजलाई ख्याल गर्नु पर्यो। अब अडियन्सहरूको लागि पानीको व्यवस्था कहाँ छ, टोयलेटको व्यवस्था कहाँ छ, यी सम्पूर्ण कुरालाई निहाल्नु पर्यो। यी सबै निहाल्दाखेरि के हुन्छ त भने 1-1.5 घन्टाको समय लाग्छ। यो समयले तपाईँको के हुन्छ त भने कन्फिडेन्स पनि, आत्मविश्वास पनि बढ्छ। अब रह्यो, अब हामी अर्को चरणमा गयौँ, जसमा के त भने अब तपाईँले कार्यक्रमको उद्घाटन कसरी हुने हो र त्यो कार्यक्रमको ब्यानर पढ्नु पर्यो। अब यसमा के हुन्छ त भने तपाईँ गइसकेपछि ब्यानरमा कहिलेकाहीँ टाइप मिस्टेकहरू भएको हुन्छ, प्रिन्ट मिस्टेकहरू भएको हुन्छ, त्यो ब्यानरलाई तपाईँले राम्रोसँग पढ्नु पर्यो, राम्रोसँग ब्यानर टाँसिएको छ कि छैन, कार्यक्रम सञ्चालनको अवधिमै फेरि ब्यानर खस्ला, पङ्खाको हावाले या के कारणले खसै खसेन, त्यसलाई हरेक चिजहरू विचार गर्नु पर्यो। र त्यो कार्यक्रम उद्घाटन कसरी हुने हो, प्रमुख अतिथिहरूले कसरी उद्घाटन गर्ने हो, जस्तो अहिले धेरै प्रचलनहरू छन्, कहीँ ब्यानर पढेर उद्घाटन गर्ने प्रचलन छ, कहीँ गमलामा पानी चारेर उद्घाटन गर्ने पनि चलन छ, कहीँ चलन छ, कहीँ बिरुवा रोपेर गर्ने चलन छ। ती सामग्रीहरू त्यहाँ छन् कि छैनन्, यदि पानी चारेर गर्ने हो भने बरुवा कस्तो छ, सफा छ कि छैन, त्यसमा पानी छ कि छैन, यसलाई ख्याल राख्नु पर्यो।
बिरुवा रोप्ने हो भने त्यो बिरुवा कस्तो छ, कहाँ छ, कुन गमलामा रोप्ने हो या बाहिर जमिनमा रोप्ने हो, फुलबारीमा रोप्ने हो, यो सबै कुरालाई ख्याल गर्नु पर्यो र हेर्नु पर्यो। र अब अर्को कुरा छ र अन्तिम गर्नुपर्ने कार्यहरूमा एउटा के हो त तालिका। तालिका रिटर्न हुनुपर्छ। कतिपय कार्यक्रममा हेरेका छौँ हामीले, हचुवाको तालमा कार्यक्रम चलाउँछन् र चलाउँदा चलाउँदा अन्य सबै प्रस्तुतिहरू राम्रो हुन्छ, तर सञ्चालकको कमजोरीका कारण कहिले त अतिथिहरूका नाम गलत बोलाइदिएको छ, कहिले के गरेको छ, कहिले अगाडि पछाडि गराएको छ, मान्यता क्रम मिलाएको छैन हो। यसरी के त कार्यक्रम खल्लो हुन जान्छ र कार्यक्रम अडियन्सले पनि ध्यान केन्द्रित हुन सक्दैन अनि हल्ला हुन्छ। त्यो हल्ला हुने भनेको के त उद्घोषकको कमजोरी हो, एमसीको कार्यक्रम सञ्चालकको कमजोरी हो। त्यसैले लिखित तालिका बनाउने, अब यो महत्त्वपूर्ण विषय, यो लिखित तालिका पनि बनाउने विधि छ। त्यसमा सबै कुरा मिति, समय, स्थान, कार्यक्रम सञ्चालन अवधि सबै उल्लेख गरिएको हुन्छ र त्यहाँ आसन ग्रहणको सम्पूर्ण व्यवस्था हुन्छ, व्यक्तिको नामहरू समेत लेखेर। किन एउटा कुरा के हुन्छ, तपाईँले अतिथि बोलाउनु भयो तर नाम उच्चारण गर्दा कहीँ गलत भयो भने तपाईँ सम्मानित गर्ने ठाउँमा अपमानित गरेको हुन्छ। यदि मान्यताक्रम बिर्सियो भने के हुन्छ त भने त्यो अपमानित गरे जस्तो हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ त भने नाम थर बोल्नलाई सजिलो हुनुको लागि त लिखित तालिका बनाउनु पर्यो। प्रमुख अतिथि को हो, विशिष्ट अतिथि छ कि छैन, विशेष अतिथिहरू छन् कि छैनन्, को हुन्, त्यो सबै नामसहित लेखेर अब के गरिन्छ त भने आसन ग्रहणमा ठुलोदेखि सानो र मन्तव्य राख्ने क्रममा फेरि के हुन्छ त सानोदेखि ठुलोतिर गराइन्छ। यसरी के त भने उहाँहरूको सम्पूर्णको नाम लेख्ने, भोलि मन्तव्यको लागि समय सीमाका कुराहरू पनि लिखित गर्ने, रिटर्न गर्नुपर्ने हुन्छ। यसलाई पनि गर्दा हामी कार्यक्रम तालिका, तपाईँले कार्यक्रम तालिका जति राम्रो बनाउन सक्नुभयो त्यो कार्यक्रम त्यति नै आकर्षक र राम्रो हुन्छ। र त्यो तालिका बनाउनु भने तपाईँलाई सहजता के हुन्छ त भने तपाईँ कार्यक्रमको कुन चरणसम्म पुग्नु र अब कति बाँकी छन्, समय सीमा कस्तो छ, यी सबै कुरामा ख्याल गर्न के त सहज हुन्छ। त्यसले गर्दा कार्यक्रम तालिका, लिखित कार्यक्रम तालिका कुनै पनि कार्यक्रम सञ्चालनको सबैभन्दा महत्त्वपूर्ण पाटो हो र यसले नै के गर्छ त भने तपाईँको कार्यक्रम कति उत्कृष्ट हुने, कति राम्रो हुने भन्ने निर्धारण गर्छ। त्यसैले मित्रहरू, एउटा कुरा सधैँ ख्याल राखौँ, कार्यक्रम उद्घोषण भनेको एउटा महत्त्वपूर्ण कला हो र यसले कुनै पनि कार्यक्रम कस्तो हुने भन्ने यसबाट सबैभन्दा ठुलो जजमेन्ट हुन्छ। र कार्यक्रम उद्घोषक जति राम्रो भयो, त्यसैले हामी देख्ने गरेका छौँ नि, राम्रा राम्रा उद्घोषकहरू बाहिरबाट मगाइन्छ प्रायः। अनौपचारिक कार्यक्रममा धेरै त्यस्तो आसन ग्रहणहरू हुँदैन, तर त्यहाँ के हुन्छ त भने झन् धेरै सम्पूर्ण काम के हुन्छ उद्घोषककै हातमा हुन्छ। त्यो कार्यक्रमलाई कति राम्रो बनाउने भन्ने पनि उद्घोषकको हातमा हुन्छ र त्यसमा तालिकाको धेरै ठुलो महत्त्व हुन्छ। अब कुनै पनि प्रस्तुतिहरूलाई कसरी मिलाउने, मानव कुनै साहित्यिक कार्यक्रम छ, गजल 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 यसरी राख्यो भने के हुन्छ, बोरिङ हुन्छ, फेरि गीत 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 त्यसले मिक्सअप गरेर राख्नुपर्ने, यी सम्पूर्ण कुराहरू तालिकामा उल्लेख हुन्छ र त्यही उद्घोषणको पुर्वतयारी कसरी गर्ने भन्ने हाम्रो यो भिडियोबाट पक्कै पनि तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। र हाम्रो प्रेरणाका लागि यो भिडियोलाई लाइक, कमेन्ट र धेरैभन्दा धेरै साथीमा पुर्याउनको लागि सेयर गर्न नबिर्सदिनुहोला र पुनः मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्ने विनम्र अनुरोधका साथ बिदा हुन्छु। हवस् त, नमस्कार।